नमस्कार दर्शकवृन्द, एग्रो मिडियाद्वारा सञ्चालित एग्रो टिभी नेपालमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म गणेश कँडेल। आज हामी कुखुरा पालन सम्बन्धी जानकारी लिन हिमाली एग्रिकल्चर कृषि फार्मद्वारा सञ्चालित कुखुरा फार्मतर्फ जाँदैछौँ।
म वासुदेव पोखरेल, मेरो घर दोलखा। अहिले मेरो 2 वर्ष पुरा भयो। कसरी गर्ने भन्दाखेरि अब मुख्यतया जग्गा छनौट पहिलो कुरा रहन्छ। हामी व्यवसायमा हात हाल्नु अगाडि व्यवसाय कुन ठाउँमा गर्दैछौँ भन्ने कुरा प्रमुख कुरा हो। र त्यस पछाडि त्यहाँको वातावरण कस्तो छ, त्यहाँको चाहिँ अब यातायातको सुविधा, बत्ती, पानी, यी सबै चाहिँ मिलेको ठाउँ उपयुक्त हो। र यदि अब उपयुक्त भन्दा पनि त्यस्तो नभएको ठाउँमा चाहिँ अब कुखुरा पाल्ने भनेको कुरा चाहिँ अलिक गाह्रै हुन्छ। कुखुरा पाल्नको लागि चाहिँ सकभर वातावरण सुहाउँदो, अलिकति बस्तीभन्दा टाढा, मान्छेको चाहिँ अलि ठुलो आवत जावत बाक्लो उसभन्दा चाहिँ अलि टाढै रहने र चाहिँ अलि शान्त वातावरण भएको ठाउँमा चाहिँ हावापानी स्वच्छ भएको ठाउँमा राम्रो हुन्छ। र जग्गा चाहिँ तपाईँको सकभर मिलेको जग्गा भयो भने खोर बनाउनलाई सजिलो हुन्छ। सकभर सबैतिरबाट हावा खेल्न सक्ने ठाउँ भयो भने राम्रो हुन्छ। मैले बुझेसम्म चाहिँ अब अन्य कुखुराहरू जस्तो लेस कुखुराहरू अन्यलाई पनि चाहिँ हावा राम्रो चल्ने र घाम राम्रोसँग लाग्ने एउटा पारिलो ठाउँ चाहिँ राम्रो हुन्छ। भनाइमा चाहिँ त्यो कति प्राविधिक साथीहरू अब पशु चिकित्सकहरूले लेखेका पुस्तकहरूमा पनि के देखिन्छ भन्दाखेरि 1 स्क्वायर फिट बराबर एउटा कुखुरालाई भन्ने हुन्छ। तर मेरो अनुभवमा चाहिँ 1 स्क्वायर फिटले अलिक पुग्दैन जस्तो लाग्छ। वान पोइन्ट तपाईँको फोरसम्म, 40सम्म हुँदाखेरि चाहिँ राम्रो हुन्छ। लम्बाइ चाहिँ यति उति भन्ने छैन, तपाईँको जति पनि लम्बाइ राख्न सक्नुहुन्छ, तर चौडाइ चाहिँ हाम्रो फिक्स हुनुपर्छ। त्यो भनेको चाहिँ 20 फिटदेखि बढीमा 26 फिटसम्म हुँदाखेरि चाहिँ त्यो दुवैतिरको चाहिँ हावाभित्र पास हुनुपर्छ। त्यस कारणले गर्दा ठुलो चौडा हुँदाखेरि चाहिँ तपाईँको त्यो हावा राम्रोसँग भित्र चाहिँ अब छिर्दैन, पुग्दैन हावा। त्यस कारणले गर्दा हावाकै लागि पनि अलि चाहिँ चौडा चाहिँ 20देखि 26 फिट हुँदा चाहिँ राम्रो हुन्छ भन्ने हो। नयाँ खोर बनिराखेका ठाउँमा चाहिँ तपाईँको अब यो वरिपरि तार जाली जे जे गर्नुपर्ने सबै कुरा गरिसके पछाडि, खोर लिपेर सुक्खा भइसके पछाडि, त्यो सुके पछाडि, चिसोमा हुँदैन, सुकिसके पछाडि चाहिँ चल्ला राख्नलाई योग्य हुन्छ। भुस स्वतन्त्र रूपमा भुस प्रयोग गरिन्छ प्राय गरी धानको भुस। धानको भुस चाहिँ तपाईँको सुरुमा चल्ला राख्नु, चल्ला अब आज आउँदैछ भने चाहिँ अब तपाईँले अब हिजोदेखि नै त्यसलाई तयारी पुरा गर्नुपर्छ। अनि औषधि पर्छ। तपाईँको औषधि भने चाहिँ अब सामान्यतः अब त्यो यो एक्सप्रे गर्ने औषधिहरू पाइन्छ उसमा भेटनरी पसलहरूमा, त्यहाँबाट ल्याएर चाहिँ अब तपाईँको एक्सप्रे गर्नुपर्छ। वरिपरि खोर वरिपरि एक्सप्रे गर्ने, खोरभित्र एक्सप्रे गर्ने, अनि चुना राख्ने, अनि चुनामाथि भुस राख्ने हो। भुस चुना त तपाईँको अलि अगाडिदेखि राख्दा झनै राम्रो हुन्छ, त्यहाँ भएका चाहिँ मसिना कीटाणुहरू मर्छन्। त्यस कारणले गर्दा 2-4 दिन अगाडिदेखि नै चुना राख्दा राम्रै हुन्छ। भुस चाहिँ तपाईँको आज चल्ला आउँदैछ भने हिजो फेरि अब कतिपय उसमा चाहिँ भुस पनि ओसिने कुराहरू हुन्छ मौसम हेरेर। त्यस कारणले जाडोयाममा अलि ओसिने पनि कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ भुस चाहिँ अब आज चल्ला आउँदैछ भने चाहिँ अब हिजो बेलुका अथवा अहिले बिहान त्यसलाई भुस चाहिँ मिलाउँदा राम्रो हुन्छ। सुरुमा राख्दाखेरि अब विभिन्न तरिकाले राख्ने चाहिँ गरिन्छ, तर हामीले चल्ला आइसके पछाडि चल्ला जुन ठाउँमा हामी चाहिँ अब त्यो ब्रुडर हाउस बनाएको छौँ, जहाँनिर चल्ला हुर्काउनको लागि हामीले चाहिँ त्यो तयार गरेका छौँ, त्यहाँभित्र चाहिँ पहिला त्यहाँको तापक्रम कति छ, हाम्रो तापक्रम चाहिँ ठ्याक्कै हामीले मेन्टेन गरेर 30देखि 32-35 डिग्रीसम्म हामीले त्यहाँ तातो चल्ला आउनु अगाडि नै हामीले त्यो तयारी पुरा गर्नुपर्छ। र चल्ला आउनु अगाडि नै हामीले चाहिँ अब चल्ला आउँदैछ भने पछाडि चाहिँ अब चल्लालाई दिने पानी, त्यो चाहिँ ग्लुकोज पानी चाहिँ हामीले तयारी गरेर भाँडा भाँडामा राखिसके पछाडि अनिखेर त्यो चल्ला त्यहाँ चाहिँ अब थोरै चल्ला छ भने, अब धेरै त अब साध्यै नहोला, थोरै तपाईँको चल्ला 1000, 1500, 2000 चल्ला छ भने चाहिँ प्रत्येक चल्लाको चुचो चाहिँ त्यो पानीमा चोप्दै छोडिदिँदा राम्रो हुन्छ। अब धेरै धेरैमा त अब सम्भव नहोला, नभए थोरैमा चाहिँ त्यसो गर्दा अझ राम्रो हुन्छ। एकदम राम्रो कुरा हो यो चाहिँ। तपाईँको कुखुरा कस्तो हुन्छ भन्नेमा चाहिँ 7 दिनमा हामीले कस्तो गरेका छौँ, एक हप्ता 10 दिनमा हामीले कस्तो वातावरण बनाएका छौँ, त्यसैमा भर पर्ने कुरा हुन्छ। त्यसमा चाहिँ हामीले तातो पुर्याउन सक्नु पर्यो र चाहिँ त्यसमा चाहिँ अब भेन्टिलेसनको कुरा हुन्छ होइन। त्यस भेन्टिलेसन पनि हामीले चाहिँ मिलाउन सक्यौँ, त्यो खोरको वरिपरिको पर्दालाई पनि हामीले मिलाउन सकेको खण्डमा चाहिँ राम्रो हुन्छ। अब त्यसमा चाहिँ अलिकति भनेर भन्दा पनि कतिपय चाहिँ अब त्यो चाहिँ व्यवहारिक प्रयोग भन्ने हुन्छ नि त, र कतिपय चाहिँ अब नयाँ किसानहरू कसैले गर्न खोज्नु भने केही साथीहरूको हेरेर अलिकति बुझेर गर्दा चाहिँ राम्रो हुन्छ। त्यसमा तपाईँको सुरुमा आज पहिलो दिनमा हामीले फर्स्ट डेमा हामीले के खुवाउँछौँ भन्दाखेरि त्यही ग्लुकोज पानी खुवाउँछौँ। दोस्रो दिनबाट त्यो अन्डा पचाउने भन्ने औषधि हुन्छ, त्यो विभिन्न कम्पनीका हुन्छन्, त्यो औषधि चाहिँ अब प्रयोग गर्नुपर्छ। त्यो अन्डा पचेन भने पनि पछि चाहिँ समस्या हुन्छ, त्यसैबाट चाहिँ इकोलाई हुन्छ, पानी भरिने विभिन्न खालका समस्याहरू आउँछन्। त्यस कारणले गर्दाखेरि 3 देखि 5 दिनसम्म चाहिँ अन्डा पचाउने औषधि हामीले प्रयोग गर्नुपर्छ। अनि त्यो सँगसँगै हामीले बेलुका बेलुका चाहिँ अब यो मल्टिभिटामिनहरू निरन्तर दिनुपर्छ होइन। अब 2 दिनदेखि चाहिँ दोस्रो, तेस्रो, चौथो, पाँचौँ दिन चाहिँ हामीले चाहिँ पाँचौँ छैटौँ दिन चाहिँ हामीले त्यो दिनुपर्छ। र सातौँ दिनमा आएर चाहिँ हाम्रो चाहिँ F1 vaccine हुन्छ, रानीखेत भ्याक्सिन हो, त्यो सातौँ दिनमा हामीले त्यो भ्याक्सिन दिनुपऱ्यो। त्यस पछाडि तपाईँको फेरि 13-14 दिनमा गएर हामीले गम्बारोको चाहिँ अब भ्याक्सिन सुरु गर्नुपऱ्यो। र 20-21 दिनमा गए पछाडि 20 देखि 22 दिनभित्रमा गम्बारो प्लस पनि हामीले फेरि दोहोऱ्याइहाल्नुपर्छ। त्यस पछाडि फेरि 26-28 दिनमा चाहिँ हामीले रानीखेत दोहोऱ्याउनुपर्छ, फेरि रानीखेत दोहोऱ्याउनुपर्छ। भ्याक्सिनका चाहिँ यी चाहिँ 4 चरणहरू हुन्छन्। र बिचमा अरू केही समस्या आएन भने, अब समस्या आए पछाडि त अब कुन कुन खालका समस्या आउँछन् त्यही खालको चाहिँ अब गर्दै जानुपर्छ। र समस्या नआउँदाखेरि पनि गर्ने भने चाहिँ अब 10-11 दिन भए पछाडि हामीले लिभर टोनिक चाहिँ बिचबिचमा चलाइरहनुपर्छ। जस्तो अब 4-5 दिन चलायौँ, फेरि अब 4-5 दिन स्टप गर्ने, फेरि 4-5 दिन चलाइरहनुपर्छ। कुखुरा खान योग्य भनेको चाहिँ अब खासै अब बजारमा भनेको त 2 किलोसम्मका कुखुराहरू चाहिँ अब बजारमा जान्छन्, 2 किलो 2.5 किलोका कुराहरू भन्ने हुन्छ। त्यो भनेको चाहिँ अब 40-42 दिन हुँदाखेरि चाहिँ 2.5 किलोसम्मका कुखुराहरू बनाउन सकिन्छ। होइन, मैले निरन्तर पालिरहँदाखेरि कप 500 भन्ने जातको चल्ला चाहिँ मैले बुझेअनुसार राम्रो हुन्छ भन्ने नै हुन्छ र मेरो अनुभवमा पनि राम्रै देखेको छु। कप 500 भन्ने चल्ला चाहिँ विभिन्न जातका हुन्छन्, 400 वाला पनि के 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 भन्ने छन्। मैले पालेको चाहिँ यही सुरुदेखि अब यही नै ठिकै लागेको छ। पानी चाहिँ सकभर बग्ने पानी हुँदाखेरि राम्रो पानी भन्ने हुन्छ र यहाँ हामी कहाँ त्यस्तो चाहिँ अब उपलब्ध छैन। त्यस कारणले गर्दा मैले एउटा इनार बनाएको छु, इनार खनेको छु। इनारको पानीलाई चाहिँ मैले फिल्टर गर्छु। फिल्टर गरी पनि मेरो घरेलु तरिकाले प्लास्टिकको ड्रममा तपाईँको चिप्स गिटी र चाहिँ त्यो बालुवा, चोकर बालुवाहरू राखेर फिल्टर गरेर अनि त्यसलाई चाहिँ फेरि सोक्रिना लगायतका चाहिँ अब त्यसलाई प्युरिफाई गर्ने औषधिहरू राखेर त्यसलाई चाहिँ अब क्लियर गरेरै खुवाउने गरेको छु। दाना चाहिँ अहिले यो खास ब्रोइलर कुखुरालाई चाहिँ 3 तरिकाको अथवा उनीहरूको उमेर अनुसारको चाहिँ चल्लाको उमेर अनुसारको चाहिँ दाना खुवाइन्छ। सुरुमा चाहिँ अब ल्याएको दिनदेखि 14 दिनसम्म 0 नम्बरको भन्ने हुन्छ र त्यस पछाडि 28 दिनसम्म 1 नम्बर, 28 दिन पछाडि 42-43 दिनसम्म चाहिँ 2 नम्बर। दाना सँगसँगै तपाईँको के छ भन्दाखेरि दाना चाहिँ अब अहिले 2 थरी पाइया छ। जस्तो अब पलेट दाना छ, त्यो भुटेको दाना भनिन्छ, र एउटा चाहिँ काँचो दाना, मास दाना। यो दुवै थरी मैले चाहिँ दुवै थरी मिसाएर खुवाउने गरेको छु। र नमिसाई खुवाउँदाखेरि चाहिँ त्यो प्लेट दाना मात्रै खुवाउँदाखेरि चाहिँ कतिपय अब यो हामीले भेन्टिलेसन मिलाउन नसक्दाखेरि चाहिँ पानी जम्ने लगायतका समस्याहरू हुन्छन् र अलि बढी मर्छ भन्ने पनि छ। त्यस कारणले गर्दा मैले चाहिँ सुरुदेखि नै मिसाएर खुवाउने गरेको छु। र दाना चाहिँ बिहान त अनिवार्य बिहानको टाइम त भइहाल्यो, बेलुका पनि भयो र दिउँसो पनि आवश्यकता अनुसार अब उनीहरूलाई अब 12-14 दिनसम्म त ननस्टप खुवाउने नै हो, 15 दिनसम्म। त्यस पछाडि भने चाहिँ अब अलिअलि उनीहरूलाई रेस्ट गराउनु पनि पर्छ र करिब अब दिउँसो चाहिँ 1-1.5 घन्टा दानाका भाँडा उचाल्ने त्यो अवस्था हेरेर फेरि अब गर्मीयाममा चाहिँ अलि बढी चाहिँ टाइममा चाहिँ उनीहरूलाई रेस्ट गराउनु पर्ने हुन्छ।
र नत्र अलिक मर्ने समस्या बढी आउँदो रहेछ। र चाहिँ अब जाडो याममा त त्यतिको चाहिँ हुँदैन, जति सके अब दाना खुवाउँदा नै उनीहरूलाई राम्रो हुन्छ चल्लाहरूलाई। रोग अहिलेसम्म मेरो अनुभवमा अब सबैतिरै लागिराखेको त अब एउटा त्यो सिआरडी भन्ने त छँदैछ, सिआरडी लाग्छ। अनि एउटा चाहिँ तपाईँको इकोलाई लाग्छ, त्यो पानीको कारणले हुन्छ एउटा इकोलाई भन्ने। इकोलाईको चाहिँ अब हुँदाखेरि चाहिँ अब कलेजोमा बाक्लो चाहिँ तपाईँको उ लाग्ने, जालो लाग्ने, मुटुमा जालो लाग्ने हुन्छ र त्यो चाहिँ अब इकोलाई लागेको चल्लाहरू पनि मर्छ। र सिआरडी लाग्ने भनेर चाहिँ अब त्यसलाई चाहिँ ख्यार ख्यार पछि गएर चाहिँ पहिला छ्याकछुक गर्ने सङ्केतहरू हुन्छ, पछि गएर चाहिँ ख्यार ख्यार घ्यार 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 घाँटी बजाउने हुन्छ, त्यो सिआरडी भनिन्छ। र अरू भनेको चाहिँ तपाईँको यो कक्सिस भन्ने पनि लाग्छ एउटा। कक्सिस हुँदाखेरि चाहिँ अब त्यसको सिम्टम भनेको चाहिँ अब त्यसले चाहिँ हरियो के अरे पहेँलो सेतो अब त्यो चाहिँ अब दिशामा त्यस्तो देखिन्छ। र चाहिँ अर्को टक्सिन भन्ने हुन्छ। टक्सिन हुँदाखेरि चाहिँ तपाईँको हरियो हरियो छेर्ने हुन्छ र चाहिँ जे जुनसुकै हुँदाखेरि टक्सिन भए पनि, कक्सिस भए पनि, सिआरडी भए पनि, जे रोग लागे पनि बेलामा उपचार गर्न सकिएन भने ब्रोइलर कुखुरामा ठुलो क्षति हुन्छ। होइन, मैले सुनेको छु सरकारी जुनसुकै सरकारहरू परिवर्तन हुँदाखेरि पनि अब अहिले पो तपाईँको अब एउटा स्थायी सरकार बन्ला कि भन्ने जस्तो अब देखिएको छ। अब बनेको छ 5 वर्ष भन्ने होला, स्थायी सरकार होला भन्ने हो। त्योभन्दा अगाडि त अब तपाईँको 9-9 महिनामा सरकारहरू चेन्ज हुँदाखेरि पनि सबै सरकारको मुखमा चाहिँ अब कृषिमा चाहिँ प्रायोरिटी दिने भन्ने हुन्छ, कृषकहरूलाई प्राथमिकता दिने भन्ने हुन्छ। तर अब खोइ मैले चाहिँ थाहा पाएको छैन, थाहा पाएको छैन भन्दा सुनेको छु र कतिपय जाँदाखेरि अब त्यस्तो खालको वातावरण बनिरहेको स्थिति छैन। अब यसलाई चाहिँ कसरी बुझ्ने, अब नेपाल सरकारलाई को ध्यान आकर्षण कसरी गराउने हो, अब त्यो त अब तपाईँ हामी सबै होइन, मिडियाकर्मीहरू सबै चाहिँ किसानहरू लाग्नुपर्छ जस्तो लाग्छ। यो अलि बढी चाहिँ वास्तविक किसानले त्यो नेपाल सरकारको अनुदान पाउनलाई धेरै मुस्किलै छ। किन भन्दाखेरि तपाईँको अब यो कृषि क्षेत्रमा लागेका मान्छेहरू भनेको अधिकांश सिधा सादा सामान्य मान्छेहरू लागेका छन् र चाहिँ त्यो अनुदान भनिएको छ, राज्यले उपलब्ध गराउने भनिएको चाहिँ तपाईँको त्यो अनुदान भनिएको छ। त्यो अनुदानका चाहिँ प्रोसेसका कुराहरू चाहिँ असाध्यै झन्झटिला, कतिपय त झन्झटिला पनि छन्, कतिपय चाहिँ अब त्यो कर्मचारीहरूले पनि झन्झटिलो बनाइदिन्छन् कि जस्तो पनि मलाई लाग्छ। त्यस कारणले गर्दा सामान्य किसानहरू त्यहाँसम्म पुग्न सक्छन् भन्ने मलाई लाग्दैन। अझ कति त तपाईँको कुन मितिमा कुन कृषि कार्यालयबाट यो अनुदानको सूचना प्रकाशित भयो भन्नेसम्म नै किसानसँग पुर्याउन गाह्रो हुन्छ। किसानहरूले त्यो नै थाहा पाइरहेको स्थिति हुँदैन। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ अब त्यहाँको कर्मचारी र केही पेसेवर त्यस्ता खालका चाहिँ मान्छेहरू हुन्छन् र चाहिँ जसले कमिसन दिन्छ होला, कार्यालयसम्म कमिसन पुर्याउँछ होला, त्यस्ता मान्छेलाई सूचना गरिन्छ होला र चाहिँ अब त्यस्तो खालको चाहिँ अनि उनीहरूले पाउँछन् होला। अब यो कसैलाई त अब आरोप भन्ने होला होइन, अब मलाई त्यो लाग्न सक्छ, कसैले आरोप भन्नु जे हो भने त्यो मलाई त्यो कुरा लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि अब मेरो वरिपरि जे जति देखेको छु मैले, जति किसानहरू मैले चाहिँ देखेको छु र चाहिँ वास्तवमा सामान्य किसान, जो वास्तविक किसान, जो पसिनै बगाएर खाने किसानले चाहिँ त्यस्तो चाहिँ अनुदान पाएको मैले चाहिँ बुझेको छैन। र अलि सुकिला मुखिला केही पार्टीका कार्यकर्ताहरू र चाहिँ कर्मचारीका आफन्तहरू हो, तिनीहरूले चाहिँ अब पाएका छन् भन्ने कुरो सुन्नमा आएको छ। सायद त्यतै नै दुरुपयोग भएको छ कि सदुपयोग भएको छ म भन्न सक्दिनँ त्यो चाहिँ। होइन, न्युजहरूमा त म पनि हेर्छु होइन, अब छ सबैले होइन कृषि किसानले पाउँछन् भन्ने छ, किसानलाई अब प्राथमिकतामा भनिएकै छ, तर मैले चाहिँ पाएको पनि छैन। मैले एकचोटि योभन्दा अगाडि यो व्यावसायिक तरकारी खेती पनि गरेँ। व्यावसायिक तरकारी खेती गर्दाखेरि यो ललितपुर जिल्लामै मैले गरेको थिएँ। ले साना किसानलाई भनेर 40,000 अनुदानका कुराहरू पनि त्यहाँ सूचना प्रकाशित भएको मैले थाहा पाएँ र चाहिँ मैले सबै म चाहिँ साना घरेलु उद्योग चाहिँ अब ललितपुरमा चाहिँ एउटा उद्योग दर्ता गरिवरिकन म गएको थिएँ। मैले सबै उनले भनेअनुसारका चाहिँ प्रोसेसहरू पुरा गरेँ। आखिरीमा परेन, मेरो परेन। अब अरू कसरी पर्यो त्यस अघि मैले भनेकै कुरालाई अलिकति आशंका गर्ने कुराहरू त्यहाँ पनि छन् र म कसैको होइन त्यस्तो परेन होला, कोही कर्मचारीको पनि आफन्त परेन होला, कर्मचारीले अलिअलि केही दिने खालको पनि परेन कि क्या हो, विश्वास लागेन कि क्या हो, त्यस कारणले गर्दा मेरो चाहिँ परेन। वास्तवमा यो कृषि पेसा व्यवसाय भनेको यस्तो चिज हो कि जो चाहिँ किसानहरू त्यसैमा अहोरात्र नखट्ने हो भने चाहिँ त्यो कृषि पेसामा कुनै पनि उपलब्धि हासिल गर्न सकिँदैन।
त्यस कारणले गर्दाखेरि किसानहरू प्राय चाहिँ खेतीपाती र चाहिँ आफ्नो व्यवसायमा हराइरहेको स्थिति हुन्छ भने पछाडि कुन दिन चाहिँ तपाईँको चाहिँ त्यहाँ जस्तो पशु सेवा कार्यालय अथवा कृषि सेवा कार्यालयहरूले कुन दिन चाहिँ सूचना प्रकाशित गरे भन्ने नै किसानले थाहा पाउँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ राज्यले के गरिनुपर्छ भन्दाखेरि अहिले सूचनाको क्षेत्रमा चाहिँ ठुलै लगानी अब राज्यको परेको छ, सरकारको परेको छ भने चाहिँ अहिले चाहिँ स्थानीय एफएम रेडियोहरू छन्। स्थानीय एफएम रेडियो मार्फत चाहिँ हरेक किसानको चाहिँ कानमा पुगोस् कि फलानु मितिमा चाहिँ अनुदानको लागि चाहिँ सूचना प्रकाशित भएको छ भन्ने चाहिँ किसानले सुन्न पाओस्, अनि मात्रै किसान ए हो रहेछ कि भनेर त्यो कार्यालयसम्म जान सक्छ।